छोरीले काट्छु भने त।
यहाँहरू सबैलाई धन्यवाद यहाँ आइदिनु भएकोमा। हाम्रो मनोशास्त्र काउन्सिलिङ एन्ड रिसर्च सेन्टर खोल्नुको मुख्य उद्देश्य चाहिँ हाम्रो चारवटा उद्देश्यहरू छन्। त्यसमा चाहिँ सबभन्दा पहिला म्यामले कति कुरा भन्नुभयो, त्यसमा एसेसमेन्ट, जुन अलिकति प्रब्लमेटिक बिहेभियर भएका, समस्या भएका बच्चाहरू हुन्छन् अथवा एडल्ट पनि ठुलो व्यक्तिहरू, उनीहरूको चाहिँ जाँचहरू, मनोवैज्ञानिक जाँचहरू, हामीसँग विभिन्न प्रकारका जाँच गर्ने तरिकाहरू छन्। त्यो मनोवैज्ञानिक जाँच गरेर समस्या पत्ता लागिसकेपछि त्यसको समाधान के भन्ने कुरा, त्यसमा चाहिँ अब काउन्सिलिङमा विभिन्न समस्याको काउन्सिलिङ, एङ्जाइटी, डिप्रेसन, अब कतिपय बच्चाहरू एडिएचडी भएको बच्चाहरू हुन्छ। केही समय अगाडि हामीले न्युजमा चाहिँ नर्सरीमा पढ्ने बच्चालाई चाहिँ स्कुलमा कन्ट्रोल गर्न नसकेर स्कुलबाटै निकालियो भन्ने न्युज पनि सुन्यौँ। अब हजुर, अब त्यस्तो केसहरूमा चाहिँ हामीले एटलिस्ट टिचरलाई अथवा प्यारेन्ट्सलाई अनि रिलेटेड अरू जो प्रोफेसनल हुन्छ उनीहरूलाई ट्रेनिङहरू, काउन्सिलिङहरू गर्न सक्यौँ भने एटलिस्ट उसको त्यो पढ्न पाउने अधिकार पनि सुरक्षित रहन्थ्यो।
कमन
त्यसै गरी अरू समस्याहरूमा पनि हामीले काउन्सिलिङ चाहिँ गर्छौँ। एङ्जाइटी, डिप्रेसनहरू भए, बच्चाको अरू समस्याहरू भयो, स्पेसिफिक लर्निङ डिसअर्डर। त्यस्तै गरी अर्को उद्देश्य भनेको चाहिँ अब ट्रेनिङ। अहिलेको युगमा धेरै स्ट्रेसहरू, अब मान्छे व्यापार, बिजनेस, अब इन्टरप्रेन्योरसिप होइन, विभिन्न काममा लाग्दाखेरि विभिन्न कुराको तनावहरू जुन हुन्छ त्यो तनावलाई कसरी व्यवस्थापन गर्ने, प्लस अरू कुराहरूको पनि ट्रेनिङहरू चाहिँ एङ्गर म्यानेजमेन्टको ट्रेनिङ, इमोसन रेगुलेसन स्किल्सहरू, त्यो सबै कुराहरू दिनको लागि चाहिँ एउटा प्लेटफर्म चाहिँ तयार गरौँ। त्यो पनि अलिकति एफोर्डेबल कस्टमा। हाम्रो कस्ट पनि अब मेन्टल हस्पिटलको लगभग हाराहारी हुन्छ, त्यति धेरै कस्ट पनि राखेको छैनौँ हामीले। अब त्यही साइकोडायग्नोस्टिक गर्नको लागि बाहिर लगभग 7-8 हजार लाग्छ भने हामीकोमा त्यही टेस्ट चाहिँ 3,000मा हुन्छ। त्यो हिसाबले पनि एकदमै मिनिमम कस्ट राखेको छौँ, ताकि रिमोटबाट आउने बिरामीहरूले पनि यो सुविधा चाहिँ पाउन् होइन, फर्केर जानु नपरोस्। अब त्यो टेस्टको अभावमा चाहिँ अब डायग्नोसिस भइरहेको छैन भने डक्टरले चाहिँ ल डायग्नोसिस त्यो टेस्ट गरेर आउनुहोस् भन्नुहुन्छ, टेस्टको रिपोर्ट नआएको पछि औषधि लेख्न गाह्रो भइरहेको हुन्छ होइन। सो त्यो अवस्थामा चाहिँ हामीले त्यो टेस्टहरू प्रोभाइड गरेर अनि त्यही अनुसारको सेवा सुविधा दिन सक्छौँ भन्ने उद्देश्यले चाहिँ स्थापना गरेका हौँ। आशा छ राम्रै गर्दै जान्छौँ होला।
अनि मलाई यो इस्टाब्लिसमेन्ट अरू पनि एक प्रकारले एकदम राम्रो लाग्यो, किनभने इन्फर्मल छ होइन, ठाउँ पनि छ, तर चाहिँ नि त्यस्तो एकदम हाइफाई जस्तो छैन। It's like for common Nepali खालको। धेरै जस्तो के हुन्छ, हामीले एकदम हाई ग्रेड बिल्डिङहरू बनाइदियो भने कमन मान्छेले आउन पनि त्यति सजिलो लाग्दैन उनीहरूलाई। मेरो आफ्नो एक्सपिरियन्समा पनि छ, किनभने मैले धेरै ठाउँमा काम गरेको छु। पैसाको कुरा नभए पनि, पैसा त्यति भए पनि हामीले साधारण नेपालीले नेपाली स्टाइलमा नै उपचार गरिदियो भने राम्रो हुन्छ। अनि अर्को यो किन यस्तो जरुरी छ, किनभने हाम्रो बच्चाहरूलाई यो एकदम बढी प्रब्लम छ। हामीले बुझ्नुपर्ने साइकोलोजिकल प्रब्लमहरू एकदमै बढी छ। म तपाईँले आफ्नो, मैले यसै सोच्दै थिएँ, अस्तिको 3 दिनमा मात्रै, हिजो अस्ति निको अस्ति 3 दिनमा नै मैले कस्तो कस्तो पेसेन्ट हेरेँ। धेरै जस्तो हामीले पेरेन्ट्सलाई बच्चालाई एक्सप्लेन गर्नुपर्ने धेरै हुन्छ, तर कोही कोही ड्रामेटिक हुन्छ, त्यो म अहिले सम्झिन्छु। अब जस्तो यस्तो भनौँ कि हिजोको कुरा हो, हिजोको कुरा कस्तो, अब एकजना बच्चा छ, उसलाई एउटा क्रोनिक पिडियाट्रिक डिजिज छ, जन्मजात डिजिज छ, उसको राम्रै ट्रिटमेन्ट भइरहेछ, मान्छे पनि धनी छ, केही प्रब्लम त्यस्तो प्रकारको प्रब्लम छैन, तर लाइफ लङ ट्रिटमेन्ट चाहिन्छ। अब बच्चा 11-12 वर्षको भयो, अब टिनेज आएपछि त they start fighting the treatment। उनीहरूले होइन म किन औषधि खाने सधैँ, उसले चाहिँ नि आमा बाउसँग झगडा गर्न थाल्छ। बुझाउन त बुझायो, तर आज बुझायो भोलि बच्चै त हो नि, अब 11 वर्षको हो। अनि त्यसको माथि अरू अरू कस्तो टेन्सन, आमा बाउ काम गर्ने, काम नगरे पनि भएन, त्यो पैसा मात्रै भएर नहुने रहेछ, अब टाइम पनि त्यति हुँदैन। घरमा चाहिँ नि ऊ स्कुलबाट आउँछ, उसको ग्रान्ड मदर हुन्छ, ठिकै छ, अनि आमासँग धेरै रिसाउँछ, किनभने आमाले उसलाई भन्छ होला टाइम कसरी स्पेन्ड गर्यो, होमवर्क गरे गरेन, पढे पढेन, आमासँग बढी रिसाउँछ। बेला बेलामा इन्डिया गएर ट्रिटमेन्ट गर्छन्, यहाँ पनि ट्रिटमेन्ट भइरहेछ, फेरि अलिकति धनी भए पनि नहुने रहेछ। अब कन्जेनिटल एड्रिनल हाइपरप्लेजिया कस्तो हुन्छ कि क्रोनिक डिजिज, मैले कमनबाट सुरु गर्नुपर्ने थियो तर यो अनकमनबाट आयो, तर यो अलिक एक्सट्रिम इक्जाम्पल हो। कस्तो डिजिज हुन्छ कि त्यसमा औषधिहरू जुन दिइन्छ त्यसमा हाइटमा अलिकति असर पर्छ, हाइट त्यति नहोला। अब ऊ चाहिँ नि उसको हाइट ठिकै छ भनेपछि हामीले 5th percentile भन्छौँ, भनेको मतलब 100 जना 11 वर्षको बच्चा छ भने ऊ 5 नम्बरमा पर्छ अमेरिकन स्ट्यान्डर्ड्समा। मेरो हिसाबले त हाइट नर्मल हो, केही पनि प्रब्लम छैन। तर अब आमा बाउले योभन्दा बढी हाइट चाहियो अनि गयो उता इन्डिया गयो, उनीहरूले हुन्छ तिमी त त्यस्तो छ भने ग्रोथ हर्मोन इन्जेक्सन लगाऊ, 2 वर्ष लगायो भने 1-2 इन्च बढ्ला। अब त्यो 1-2 इन्चको लागि डेली 5 दिन इन्जेक्सन लगाउनु पर्यो अनि महिनाको सायद 4-5 लाख रुपियाँ खर्च गर्नु पर्यो। तर चाहिँ नि अब त्यो 3 जना, अब मैले यसो कुरा गर्दा यो बच्चाले पनि यो चाहिएको छ कि यो तपाईँलाई मात्रै चाहिएको छ होइन, किनभने यो पेरेन्ट्सलाई यो हाइट चाहिएको छ कि बच्चालाई पनि चाहिएको छ, अनि बच्चाले होइन मलाई चाहिएको छ भन्छ, ठिकै छ, अब त्यो पनि हामीले उसलाई सपोर्ट गर्नै पर्यो। त्यस कारण त्यो त एक्सट्रिम इक्जाम्पल हो। अर्को इक्जाम्पल भन्छु तपाईँलाई, बच्चाहरूको आजकल यो पढाइमा एकदम, किनभने जुन फ्यामिलीमा तपाईँको आफ्नै फ्यामिली छ, आफ्नै बच्चा छ, आफ्नै दाजुबहिनीको दिदी बच्चा छ, अनि फ्यामिलीमा के हुन्छ आजकल बच्चा त धेरै हुँदैन, एउटा दुईवटा हुन्छ, धेरै हुँदैन। अनि कस्तो प्रकारको हाम्रो अब समाज हुँदै गएछ कि पहिला जस्तो छैन। पहिला चाहिँ नि गाउँघरमा यसो बाहिर निस्क्यो, बेलुकी निस्क्यो, खेलेर आयो, 2 घन्टापछि आयो भइहाल्यो। आजकल त्यस्तो खेल्ने ठाउँ पनि छैन, यस्तो खेल्ने बच्चाहरू पनि छैन। फेरि चाहिँ नि आमा बाउले त्यस्तो प्रकारको बच्चालाई हेलमेल गरोस् त्यो पनि चाहँदैन, उनीहरूले आफ्नो जस्तै होस् जस्तो चाहन्छ। फेरि स्कुल कस्तो छ, बिहानै जानुपर्ने, बसमा जानुपर्ने, बसमा ट्राफिक जाम यताउता, बिहानै जानुपर्ने, बेलुकी ल्याइ पुऱ्याउँछ, बेलुकी ल्याइ पुऱ्याएपछि होमवर्क हुन्छ, बच्चाले टाइमै छैन होइन, होमवर्क हुन्छ, बस्छ, टेन्सनै टेन्सन एक प्रकारले मेरो विचारमा। अब आमाहरूलाई होइन यो बच्चालाई टेन्सन छ, तपाईँहरू अलिकति सपोर्ट गर्न पर्यो बच्चालाई भन्न, के को टेन्सन, टेन्सन हामीलाई छ, हामी बिहान जान्छौँ, बेलुकी आउँछौँ, पछि आएर मैले खाना बनाउनु पर्छ, फलाना फलाना होइन, त्यो पुरा सोसाइटी नै टेन्समा छ। उसको माथि कस्तो छ, कतिवटा बच्चा, तपाईँहरूलाई त अब एक्सपिरियन्स हुनु पनि सक्छ नहुनु पनि सक्छ, म त धेरै बच्चा हेर्छु, कतिवटा बच्चा हुन्छ छन् कि नेपालमा उनीहरू आफ्नो पेरेन्ट्ससँग बसेका छैन भनेपछि छ भने पनि एउटा पेरेन्ट छ, छैन भने पनि उनीहरू अरूसितै बसेछ। धनी परिवारको धेरै जस्तो कस्तो छ, अमेरिका अस्ट्रेलियामा छ, बच्चा पायो यहाँ हजुरआमा हजुरबुवालाई राखिदियो, उनीहरू आफै पनि पढ्दैछन्, त्यहाँ बच्चा हेर्न पनि गाह्रो छ, पैसा पनि कमाउनु पर्यो, 4-5 वर्ष 6 वर्ष राख्ने चलनै छ, त्यसपछि स्कुलमा हामी लान्छौँ। त्यसले पनि अरू प्रब्लम मैले के देखेको छु कि यो ग्रान्ड पेरेन्ट्स पनि त्यति एनर्जी हुँदैन, उनीहरू बुढो भइसकेको हुन्छ, अन्त पेरेन्ट्स जस्तो एनर्जी हुँदैन। अनि एक प्रकारले डिसिप्लिनमा पनि बच्चालाई राख्न उनीहरूलाई माया त गर्ला, माया त कसले गर्दैन, आफ्नो नाति नातिनीलाई माया गर्ला। अर्को प्रकारको कस्तो छ, उनीहरू मिडल इस्टमा काम गरिरहेछ, बाउहरू मिडल इस्टमा छ, आमा यहाँ छ, अनि बच्चा यहाँ छोडेर गयो कि चाहिँ नि बिहा गरेको बेलामा बच्चा थिएन, पछि छुट्टीमा आयो बच्चा पायो, अनि बच्चा आमासँग मात्रै छ कि चाहिँ नि यो हाम्रो ग्रान्ड पेरेन्ट्स छ, अब आमा कोसँग बसिया छ, आफ्नो पेरेन्ट्ससँग बसिया छ कि कोसँग बसिया छ, त्यो पनि चाहिँ नि ठुलै बच्चालाई प्रब्लम हुन्छ त्यस्तो बच्चाहरूलाई। अरू बच्चाहरू कस्तो छ, एकदम गरिब फ्यामिली छ, खानै पुगेको छैन, उनीहरूको पनि साइकोलोजिकल प्रब्लम नहुने हुँदैन, पैसाले मात्रै हुँदैन, पैसा कमै भए पनि त्यो पैसाको नै प्रब्लम हुन्छ। अरू हामीले के देख्छौँ कि अब यो एकाडेमिक्सको कुरा गर्दा, पढाइको कुरा गर्दा पेरेन्ट्सले आउनु बित्तिकै के भन्छ कि अब आयो यसो खायो, खाजासाजा खायो, अनि के गर्ने, अब तिमी होमवर्क गर, होइन। अनि टिचरले के भन्छ, रिजल्ट आउँछ हरेक 3 महिनामा, हरेक 1.5 महिनामा टेस्ट हुन्छ, हरेक महिना टेस्ट हुन्छ, फेरि हरेक 3 महिनामा रिजल्ट आउँछ। त्यसमा टिचरले धेरै जस्तो के लेखेको हुन्छ, मैले देखेको छु, पेरेन्ट्सले रिजल्टै लिएर आउँछ, उनीहरूले के लेखेको हुन्छ, can do better, तर can do better तर कसरी, त्यो टिचरले सल्लाह दिएको हुँदैन। किनभने हाम्रो टिचरहरूलाई अब पेरेन्ट्सलाई सल्लाह दिनु पर्यो नि, कि बच्चाहरूलाई पनि सल्लाह दियो, can do better त होला, तर के प्रब्लम छ त्यो उनीहरूले धेरै जस्तो भनेको हुँदैन। टिचर्स पनि सबैलाई थाहा नभएको पनि हुन्छ, कतिवटालाई आजकल त ट्रेन टिचर्सहरू छ, उनीहरूलाई थाहा भएको पनि हुन्छ, उनीहरू पनि राम्रै टिचर्स छन्। अब पढाउ कि पढाउ भन्दा चाहिँ नि बच्चाको नेगेटिभ जान्छ।
अब जस्तो मैले हिजो अस्तिकै कुरा गरिरहेको थिएँ, मैले बच्चा इक्जाम्पल सबै हिजो अस्तिको मात्रै दिन्छु भनेपछि एभ्री डे त्यही छ। हिजो एउटा बच्चा आयो पोखराबाट होइन, अब पोखराबाट यहाँ ल्याउने कारण के छ, उसको पेट दुख्छ। किन पेट दुख्छ, कहिलेदेखि दुख्छ, 1.5 महिनादेखि दुख्छ। यसो डिटेलमा जाँदा उसको सबै टेस्ट ठिक छ, उनीहरूले अल्ट्रासाउन्ड 4 चोटि गराइसक्यो पोखरामा, सबै टेस्ट त गराइसकेको छ। अनि फेरि आयो, अनि फेरि यसो एकछिन टाइम दिँदा के हुन्छ कि पहिला एउटा स्कुलमा पढ्थ्यो अरे, अहिले अब चाहिने त्यहाँ सेन्ट मेरी स्कुल छ अरे, त्यसमा राखिदियो अरे पढाइ राम्रो होस् भनेर। अब बच्चालाई 5 क्लासमा राखिदियो। अब राख्न त सजिलो, तर अब बच्चाको यो साथी छैन नयाँ स्कुलमा, पढाइ पनि डिफ्रेन्ट छ। अब पढाइ राम्रो होला भनिदिएको राखिदिएको, तर ऊ बच्चाको स्कुलमा जान मन लाग्दैन, बिहान उसको पेट दुखिहाल्छ, अनि केही नभए पनि म्याथको क्लासमा उसको पेट दुखिहाल्छ, आमाले ल्याउनु पर्छ। फेरि यो सबै पेट दुख्न चाहिँ नि उसले बहाना बनाएको होइन, यो त उसले पेट दुखेकै हो होइन, लाइक तपाईँहरूलाई सबैलाई थाहा छ होइन, त्यो पेट त दुखेकै हो, पेट नदुखेको होइन उसलाई। फेरि पेरेन्ट्सले के भन्छ, 4 चोटि अल्ट्रासाउन्ड गराइसक्यो बाबा के पनि पेट दुखेको छैन भन्छ होइन। त्यस कारण चाहिँ नि त्यस्तो प्रब्लमहरू धेरै छ। अब अस्ति मात्रै 4 दिन अगाडि मैले एउटा पेसेन्ट भर्ना गरेँ, पोस्ट ट्रमेटिक पनि एकदम बढ्यो हुन्छ। बच्चा ल्याएँ अनि बच्चाले के भन्छ चाहिँ नि यो भूकम्प त अब कति वर्ष भइसक्यो होइन, भूकम्पपछि यो बच्चाले दिशा पास गर्दैन, के हुन्छ त, उसको डायरिया हुन्छ 3-4 दिन पछि, अनि चाहिँ नि पेन्टी पनि दिशा आउँछ अनि गनाउँछ, स्कुल बन्द भइसक्यो, 2 वर्षदेखि स्कुलै गएको छैन, अनि त्यस्तो त्यस्तो प्रब्लम। अब त्यो त के छ कि साइकोलोजीले गर्दा उसलाई कन्स्टिपेसन भयो, अनि स्पुरियस डायरिया, साइडबाट उसको दिशा निस्किरहेछ, त्यो त पेटमा त ज्याम भइसक्यो, अब जेनरल ल्याङ्ग्वेजमा भन्दा हामीले त्यही भन्ने हो। अनि त्यो पनि एकदम एक्सट्रिमै इक्जाम्पल भयो त्यो क्रोनिक प्रब्लमको। फेरि कतिजना बच्चाले डिप्रेसन हुन्छ है, अब त्यो डिप्रेसन अन्डरस्ट्यान्ड गर्न पनि अब मलाई भन्दा पनि हाम्रो साइकाट्रिस्टहरूले बढी बुझ्न सक्छ, तर मैले या तपाईँहरूले होइन यो बच्चाले केही प्रब्लम छ भनेर केही न केही राम्रो रेफर त गरिदिनु पर्यो। फेरि यहाँको साइकाट्रिस्ट त अब टाइम छ 9 to 5 यहाँ बस्छन्, that's very good होइन। तर धेरै जसो साइकाट्रिस्टकोमा मैले पेसेन्ट पठाएँ भने उनीहरूले के गर्छ, विदिन 5 मिनट्स बच्चा मेरो कोठामा फिर्ता आउँछ है, हेरिसक्यो अनि औषधि पनि लेखिसक्यो। तर त्यस्तो हो होइन, विदिन 5 मिनट्स। यो त प्राइभेट क्लिनिकको हालत छ, त जेनरल क्लिनिकको पनि यही हालत होला। त्यस कारण साइकाट्रिस्टले नजानेको होइन, तर हाम्रोमा यति धेरै प्रेसर छ कि त्योभन्दा बेटर गर्नै उनीहरूले पनि आफ्नो घर जानु पर्यो, काम सिद्धाउनु पर्यो। पेसेन्टलाई त कसलाई पनि होइन तिमीलाई त हेर्न सक्दिनँ, म त 3टा पेसेन्ट मात्रै हेर्न सक्छु भन्न भएन होइन। अरू डाक्टर साहबहरूलाई मभन्दा बढी थाहा छ, त्यस कारण मलाई त्यहाँ पठाउन पनि एकदम अप्ठ्यारो छ होइन। त्यस कारण हामीलाई यस्तो फेसिलिटीहरू एकदमै चाहिन्छ। अब अरू के कारण हुन्छ, जस्तो टिचरको कुरा भयो, can do better, can do बेटरमा के मतलब छ कि त उसको ब्रेन राम्रो छैन, सबै त फर्स्ट आउन सक्दैन, आमाले पनि फर्स्ट आओस् भन्छ, पेरेन्ट टिचर मिटिङमा जान्छ, टिचरले केही न केही लेख्न परिहाल्यो, के त अब उसको इन्टेलिजेन्स चेक गर्नु पर्यो, के त उसको बिहेभियर हेर्न पर्यो, सबै त फर्स्ट आउन सक्दैन, के त उसको प्रब्लमको कुरा हेर्न पर्यो, फ्यामिलीमा के प्रब्लम भइरहेछ, के उसको केही लर्निङ डिसअर्डरै छ कि, अब कुरा गर्दा त एकदम राम्रो छ तर उसले रिडिङ डिसेबिलिटी हुनसक्छ होइन, अब त्यो पढ्नै सक्दैन, जसले यस्तो रिडिङ डिसेबिलिटी छ भने उसले नर्मल टेस्टमा त राम्रो ल्याउँदैन, त्यो हामीले रिकगनाइज गर्नु पर्यो। अनि I am only hoping, मेरो आशा छ कि यहाँ त यो सबै कुरा डिटेक्ट गर्न सकिन्छ है, हामीहरूले सक्छौँ होइन, यो सबै कुरा टेस्ट चेक गर्न सक्छौँ। अब अटिजम भनेपछि त्यो अर्कै प्रब्लम हो, अटिजम एकदम ठुलो प्रब्लम हो। अटिजमको म के प्रब्लम देख्छु, अलिअलि यहाँ फेसिलिटी छ तर एकदम इनएडिक्वेट, किनभने डायग्नोसिस गर्यो, 3 महिनाको ट्रेनिङ दियो आमा बाउलाई, तर उनीहरूले त ह्यान्डल गर्न मात्रै जान्यो नि, त्यसपछि त्यो बच्चा बाहिरै जान केही मिल्दैन, बच्चा बाहिरै जाने यसको ठाउँ छैन, सोसलाइज गर्ने ठाउँ छैन। पेरेन्ट्स स्पेसली आमाहरूको लागि एकदम ठुलो प्रब्लम हुन्छ। अब आफ्नो प्रब्लम त अब डेली पेसेन्ट हेरिरह्यो भने अब यो सबै प्रब्लम आउँछ। त्यस कारण यो सबै प्रब्लममा अनि त्योभन्दा पनि अरू धेरै प्रब्लम हुन्छ, एङ्जाइटी हुन्छ। अब हामीले होइन यो त एङ्जाइटी हो बच्चाले, के को एङ्जाइटी, म एङ्जाइटी त मलाई छ होइन, पेरेन्ट्सले इमिडिएटली भन्छ यसलाई के को एङ्जाइटी होइन, तर होइन त्यो नभएको होइन, एङ्जाइटी डिप्रेसन त्यो सबै कुरा सिम्पल ल्याङ्ग्वेजमा बच्चालाई भएकै हुन्छ अनि एकदम अनरिकगनाइज छ। एडल्ट भयो भने रिकगनाइज हुन्छ, उनीहरूले अफिसमा त्यति काम गर्न सक्दैन, के के रिकगनाइज हुन्छ। बच्चाहरूमा अलिकति ढिलो नै रिकगनाइज हुन्छ। त्यस कारण मेरो विचारमा यो यसको एकदम यस्तो इन्स्टिट्युसनहरूको यस्तो यो के भन्नु पर्यो फेसिलिटीहरूको एकदमै जरुरत छ। एउटा दुइटाले मात्रै होइन, मलाई थाहा छैन नेपालमा कतै छ, तर म तृष्णाजीलाई पहिलादेखि चिन्छु। मैले पहिला पनि पेसेन्ट पठाइरहेको हो उहाँलाई, उहाँको काम गरिरहेको हस्पिटलमा, अनि पेसेन्ट्सको जुन फिडब्याक आइरहेछ पहिलादेखि नै राम्रो आइरहेछ। मैले त आफ्नो साथीहरू कतिजना डक्टरलाई उहाँ यस्तो फेसिलिटी छ, उहाँ यस्तो हुनुहुन्छ भने पनि भनिरहेको छु। अब आफ्नै भएपछि त अब एकदम आफ्नो फ्लेक्सिबिलिटी पनि हुन्छ, राम्रो हुन्छ। फेरि बिस्तारै बिस्तारै त अब I don't know, बिस्तारै बिस्तारै त के हुन्छ कि यस्तो फेसिलिटीहरूको रोल के हुन्छ कि एजुकेसनमा पनि हुन्छ। अब जस्तो तपाईँहरूको साइकाट्रिस्ट भयो, काउन्सिलर भयो, पेरेन्ट्सहरूलाई सिकाउने केही क्लासहरू होला, के चाहिने, पछि पछि त तपाईँहरूले प्यारामेडिकल वर्कर्सहरूलाई, सबै त अब साइकाट्रिस्ट हुन सक्दैन, चिन्नेलाई साधारण मान्छेहरूलाई पनि, साधारण एजुकेटेड मान्छेहरूलाई पनि non psychiatry, non psychological nurse भयो कि प्यारामेडिकल भयो कि बिस्तारै बिस्तारै उनीहरूले पनि सिक्छ, सिकाउनु पर्छ जस्तो लाग्छ। किनभने आफै मात्रै काम गरेर त्यति राम्रै हुन्छ, तर चाहिँ नि सेटिस्फ्याक्सन चाहिँ नि अर्कोलाई सिकाएर पनि बढी सेटिस्फ्याक्सन हुन्छ। त्यस कारण म त्यस्तो त्यस्तो प्रकारको रोल देख्छु अनि मलाई एकदमै खुसी लागेको छ कि यो हामीले खोलेका छौँ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।